आफ्नो आमा र अर्कोको आमामा केही फरक हुन्छ? हामीलाई हाम्रो आमाले जन्माउँदाखेरि जति दुःख पीडा कष्ट माया ममता घाम पानी सहेर जन्माएर हुर्काएको हो, अरूको आमाले पनि अरूलाई त्यसरी नै जन्माएर हुर्कायो कि होइन? हो भन्ने। अनि बुढाबुढीलाई पहाडमा राखेर छोरालाई विदेशमा कमाउन पठाएर आफू चाहिँ काठमाडौँमा कोठा लिएर बस्या, कति पनि सुहाएन। नारायण हरि। घरमा सासूलाई राम्रो नगरेर दुई वचन पनि राम्रो नबोलेर मिठो खाना राम्रो लाउन नदिएर झरझर र फरफर गर्ने धेरै जस्तो दिदीबहिनीहरू माइत गयो भने भाइ र बुहारी, दाइ र भाउजूलाई मेरो आमालाई यस्तो भएन, मेरो बुवालाई त्यस्तो भएन, यसरी राखेका उसरी राखेका, सबभन्दा धेरै कुरा उनीहरूकै आउँछ, आउँछ कि आउँदैन। त्यही भएर भगवानको कथाबाट हामीले सिक्नुपर्ने पाठ, हामीले सबैमा समभाव राख्नुपर्छ। हामीलाई राम्रो गर्नेलाई पनि राम्रो होस् भनेर भलो चिताउनुपर्छ, हामीलाई नराम्रो गर्नेलाई पनि राम्रो होस्, भगवानले सद्बुद्धि प्रदान गरून् भनेर हामीले चिताउनुपर्छ। आफ्नो आमालाई जस्तै सबैको आमालाई माया दिनुपर्छ, ममता दिनुपर्छ। तब मात्र यो संसारमा, यो समाजमा सकारात्मक सन्देश फैलिन्छ। नारायण हरि। पाउ भन्यो तीर्थ जान, हातले गर्नु दान।
पाउ बन्यो तीर्थ जान, हातले गर्नु
विवाह शुभ मुहुर्तका जस्ता ठुला ठुला महायज्ञ को यस्तो भजन कीर्तन भगवानको नाम त जहिले पनि लिन पाइयो नि त। यो भनेको चाहिँ भगवानको बारेमा भन्न पाइयो, त्यो चाहिँ जहिले पनि गर्न पाइयो। अब त्यही हो।
गर्नु ध्यान। पाउ बन्यो तीर्थ जान, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउ बन्यो तीर्थ जान, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
पाउ भन्यो तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। पाउ भन्यो तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। कानले सुन्नु
हरि कथा, मनले गर्नु ध्यान।
कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान।
सियावर रामचन्द्र भगवानको।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपाक।